हो। अनि यता चाहिँ फलहरू यही छ नि, यो चाहिँ फल लाग्नु सुरु भएको हो।
ए हजुर हजुर हजुर।
अब चिचिला हुन्छ यहाँबाट, यो चाहिँ फुल हो।
ए हजुर हजुर हजुर
सबै खाले बिरामीले खान मिल्छ होइन, त्यस्तो बार्नु ओर्नु केही पर्दैन खानेहरूले।
हजुर हजुर।
तर कस्तोले चाहिँ नखानु भने सुत्केरी महिलाहरूले नखानु, अनि लिभर र किडनी सम्बन्धी समस्या हुनेले नखानु, अरू सबैले मिल्छ। यो एउटा निकालिदिन्छु ल, यो चाहिँ यतिको साइजको हुन्छ।
ए
तर यस्तो हुन्छ, पत्ता एकदम छिप्पिएको राम्रो हुन्छ, त्यसले गर्दाखेरि यो पात सानो ठुलोमा त्यस्तो साह्रो फरक चाहिँ पर्दैन कि।
अहिले यो बिरुवाबाट जस्तो यो बिरुवा हामीले देखिरहेको छौँ, यहाँ कति टिपिराख्नु भएको छ यहाँबाट?
हजुर, यहाँबाट निकै टिपिन्छ हौ। जस्तै अब महिनामै भनौँ, महिनामा त्यस्तै 30-40 हजारको एउटै रुखबाट।
एउटा रुखबाट, एउटा रुखबाट।
यो चाहिँ हामीले टिपेर राखेको पातहरू हो। यो चाहिँ हामीले हरियोमा टिपेर सुकाएकोहरू हुन्छ। एकदमै होम डेलिभरी नै हुन्छ हाम्रो। मेन चाहिँ यो क्यान्सरको एन्टिबायोटिक हो। यो चाहिँ फर्स्ट स्टेज क्यान्सरको लागि चाहिँ एकदम राम्रो छ। अनि सेकेन्ड थर्डको लागि चाहिँ यो यसले चाहिँ रोकथामको काम गर्छ, सङ्क्रमणहरू कम गर्ने, जोखिम कम गर्ने गर्छ। अरू भनेको चाहिँ अनिन्द्रा, थकाइ, दुखाइहरूको लागि, छाला सम्बन्धी रोग हुनेहरूको लागि, अनि प्लस सुगर भएको पेसेन्टहरूको लागि चाहिँ राम्रो हुन्छ। यसले कन्ट्रोल गर्छ सुगर प्रेसरहरूलाई चाहिँ। पातहरू चाहिँ हामी प्याकेटको हिसाबले बेच्छौँ।
केजीले बेच्नुहुन्छ कि जस्तो? हजुर
प्याकेट पनि अब दुई खाले छ यहाँ चाहिँ। अब अनलाइन हो भने चाहिँ ठुलो पातको प्याकेट जान्छ, घरमा आउनेहरूको लागि चाहिँ सानो पातको प्याकेट हुन्छ।
हजुर। ए अनलाइन अफलाइन दुइटै गर्नुहुन्छ?
हजुर, अनलाइन अफलाइन दुइटै।
ए भनेपछि अहिले यसको फल चाहिँ कुन समयमा लाग्ने रहेछ यसको? यहाँ फल जस्तो पनि देखियो, यो के हो यो?
यो चाहिँ हजुर हजुर अहिले फुल्दैछ, फुल्ने क्रममा छ।
हजुर देखाइदिनु त, यो फुल हो यो?
हजुर फुल्दैछ, यता आउनु ल।
हजुर।
यो यस्तो हुन्छ कि यहाँ फुल्दैछ हो। अनि यता चाहिँ फलहरू यही छ नि, यो चाहिँ फल लाग्नु सुरु भएको हो।
ए हजुर हजुर हजुर।
अब चिचिला हुन्छ यहाँबाट, यो चाहिँ फुल हो।
ए हजुर हजुर हजुर। ए यो चाहिँ फुल हो।
हजुर, फल्ने फुल्ने यो चाहिँ फेरि वर्षमा दुईचोटि फल्छ कि।
हजुर
अहिले चाहिँ फुल्दै फल्दैछ। अब यो एक सिजन भयो होइन, अर्को भनेको चाहिँ कार्तिकतिर, कार्तिक मङ्सिरमा पनि फुल्छ फल्छ।
हजुर हजुर। यसको साइज कस्तो हुन्छ, कत्रोसम्म हुन्छ यो?
साइज चाहिँ यो राम्रो सप्रेको बोट छ भने चाहिँ 5 देखि 6 केजीको पनि हुन्छ हो ठुलो एउटा।
हजुर हजुर।
सामान्यतया भनेको चाहिँ 2-2.5 केजी, 3 केजी त्यस्तैको हुन्छ।
सम्म।
ट्रेनिङ त हुँदैन हामीलाई, जस्ट हामी जानकारी चाहिँ दिन्छौँ कसरी रोप्ने होइन, स्याहार्ने भनेर चाहिँ जानकारी चाहिँ दिन्छौँ, त्यति चाहिँ गर्छौँ, त्यस्तो ट्रेनिङ चाहिँ छैन।
पहिला यहाँ मेवा खेतीहरू पनि थियो है?
हजुर थियो, अहिले पनि छ। यो अस्ति असिना पानीले सबै मारिदियो कि, अहिलेसम्म हुन्थ्यो होला हुन चाहिँ, अनि फेरि नयाँ लगाएको छ।
ए जस्तो यो बिरुवा छ नि, यो कति कति समयको बिरुवा हो? यसैपालि रोप्नु भयो होला है?
हजुर, यहीचोटि रोपेको हो।
हजुर।
यो बिरुवा चाहिँ लगभग 2 वर्षको हो।
ए 2 वर्षको बिरुवा हो यो?
हजुर, यो चाहिँ पोली ब्यागमा हामीले रोपेकोहरू हो कि।
हजुर
पोली ब्यागमा रोप्दा चाहिँ अब बिरुवा चाहिँ छिप्पिन्छ, छिप्पिनु चाहिँ, तर राम्रो हुर्किँदैन क्या, अनि त्यही भएर बिरुवा चाहिँ सानो देखिन्छ, तर उमेर चाहिँ एकदम भइसकेको हुन्छ क्या।
हजुर
त्यसलाई चाहिँ माटोमा अब उनीहरूले माटो पायो भने चाहिँ, राम्रो मलहरू पायो भने चाहिँ छिटो हुर्किन्छ। यो बिरुवाले चाहिँ अलिक थाम्ने भनेको चाहिँ गर्मी नै रहेछ क्या, अब धेरै चिसोसम्म चाहिँ हुँदैन।
हजुर। समुद्री सतहदेखि कतिसम्म?
यो 1100-1200 मिटरसम्म मात्रै हुन्छ, 1200 मिटरसम्म
ए 1100-1200 मिटरदेखि माथि माथि चाहिँ हुँदैन चिसोमा चाहिँ?
माथि चाहिँ हुँदैन। हुँदैन भन्दा पनि अब भयो भने पनि अब फलहरू नलाग्ने होइन, बिरुवाहरू नसप्रिने त्यस्तो हुन्छ।
हजुर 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 हजुर। अच्छा, बजार राम्रो छ यसको।
राम्रै छ
भनेपछि यहाँ कति बिरुवा छ अहिले, कति बोट छ यहाँनिर? यो त अब पछाडिपट्टि धेरै रहेछ।
यो। हजुर, यो हाम्रो अगाडि चाहिँ छ 50-60 होला, अनि यता पछाडि पनि छ, यता पछाडि पनि छ, यता पनि छ, 40-50 बोटै होला।
हजुर।
यहाँदेखि यता तलतिर पनि छ कि।
ए यहाँदेखि मुनि पनि रोप्नु भएको छ, तल पनि छ।
हजुर हजुर छ छ।
उयो ठुलो बोट के हो कि क्या हो?
यो ठुलो चाहिँ दाँते ओखर हो,
हजुर। ए उयो परको
यो पनि, यो र यो। हजुर यहाँ चाहिँ सानो सानो बिरुवाहरू छ धेरै, यो ठुल्ठुलोहरू पनि छ।
उता ब्याकमा पनि छ। हजुर। रोग चाहिँ यसमा लाग्छ कि लाग्दैन यो रुखलाई, बिरुवालाई?
अहिलेसम्म रोगहरू चाहिँ देखिएको छैन,
रोग लाग्ने चाहिँ?
राम्रै छ। किराहरू खासै लाग्दैन, रोगहरू पनि त्यति लागेको छैन अहिलेसम्म चाहिँ।
हजुर। फलको साइज भनेको 5-6 किलोसम्मको हुन्छ
हुन्छ एउटा राम्रो राम्रो सप्रियो भने।
यो बेच्दाखेरि?
अब यिनीहरू नै हो, यता लाइनै छ, ऊ यता साइडमा पनि छ।
ए हजुर। ए हजुर हजुर। ए ठुलो क्षेत्रफलमा पनि रोप्नु भएको छ यो त।
हजुर हजुर, उता परतिर पनि रोपेको छ, सानो सानोहरू छ।
ए यता पछाडि पनि हो, पोखरीको डिलडिलमा पनि रहेछ है।
हजुर, यता पनि छ। हजुर
कस्तो बिरामीले खानु नमिल्ने मिल्ने कस्तो हुन्छ यसको यो पातको चाहिँ, जस्तो चियाको रूपमा पनि खाने हुँदो रहेछ।
हजुर हजुर, यो चाहिँ सबै खाले बिरामीले खान मिल्छ होइन, त्यस्तो बार्नु ओर्नु केही पर्दैन खानेहरूले।
हजुर हजुर,
तर कस्तोले चाहिँ नखानु भने सुत्केरी महिलाहरूले नखानु, अनि लिभर र किडनी सम्बन्धी समस्या हुनेले नखानु, अरू सबैले मिल्छ। बाहिर लोकल मार्केटमा चाहिँ त्यति पाइँदैन।
पाइँदैन। यो मान्छेलाई थाहा पनि रहेनछ क्या फेरि।
हजुर, धेरैलाई थाहा छैन।
यो जस्तो बोटको यो पातको गोटागन्तीले बेच्यो भने कति पर्न सक्ला?
150वटा पातको 1000 रुपियाँ पर्छ, एक प्याकेट हुन्छ त्यसको।
हजुर हजुर,
अनि यहाँ आउनेहरूको लागि चाहिँ 120वटा पात हुन्छ।
थोरै अलिकति।
हजुर, थोरै होइन, त्यो चाहिँ 120वटा हुन्छ, त्यो चाहिँ मिडियम साइजको हुन्छ।
हजुर,
कत्रो हुन्छ भने यो एउटा निकालिदिन्छु ल, यो चाहिँ यतिको साइजको हुन्छ।
ए
तर यस्तो हुन्छ, पत्ता एकदम छिप्पिएको राम्रो हुन्छ, त्यसले गर्दाखेरि यो पात सानो ठुलोमा त्यस्तो साह्रो फरक चाहिँ पर्दैन कि।
एकपटक यो पातबाट एकपटक चिया बनाएपछि त्यो चाहिँ फाल्नुपर्ने हो कि कति पटकसम्म खाने, कस्तो हुन्छ?
होइन होइन, यसलाई चाहिँ दुई तिनचोटि मजाले पानी थप्दै उमालेर खान सकिन्छ। बिहान पकाएको अनि बिहान पकाएको खायो, अनि दिउँसो फेरि त्यही पत्तामा पानी हाल्ने, उमाल्ने, खाने, दुई तिन पटक अथवा भोलि पनि राखेर खान मिल्यो जबसम्म अब।
त्यसरी राख, यसको रङ आइन्जेल खान मिल्यो।
हजुर, मिल्छ मजाले।
फल जस्तो कसरी केजीसम्म हुँदो रहेछ यो?
यो चाहिँ अहिले हामीले चाहिँ बजारमा दिइराखेको भनेको चाहिँ 3देखि 5 हजारसम्म छ केजीको।
हजुर
कस्तो भने यो सिड्स फिर्ता दिनेलाई चाहिँ 3000 रुपियाँ केजी दिन्छौँ, अनि फिर्ता नदिनेहरूलाई चाहिँ अब टाढा टाढा पठाउनेहरूलाई चाहिँ 5000 रुपियाँ केजी छ।
हजुर, ए सिड्सहरू फिर्ता पनि दिनु पर्यो।
हजुर हजुर,
त्यसो भनेदेखि चाहिँ किन्दा सस्तो पऱ्यो उहाँहरूलाई।
ओ हामी चाहिँ त्यहीँबाट बिरुवा राख्छौँ कि।
बिरुवा चाहिँ तपाईँहरूले नै। ए जस्तो अहिले बिरुवा यो बनेको छ नि, यो चाहिँ सिड्सबाटै हो?
यिनीहरू सबै सिड्स हो।
ए यो सिधै कलमी गरेको होइन?
होइन होइन,
उम्रिने कतिको सम्भावना हुन्छ जस्तो यहाँदेखि लगेर जान्छ नि मान्छेले अनि सिड्स?
हजुर। अर्को कुरा के भन्नुहुन्छ भने सिड्स चाहिँ हामी बिक्री गर्दैनौँ, बिरुवा मात्रै बिक्री गर्ने हो।
हजुर,
अनि धेरै हामीलाई भन्नुहुने चाहिँ अब त्यो बिरुवा कतिको बाँच्छ बाँच्दैन होला लगेपछि भन्नुहुन्छ होइन। अब हामी पनि यहाँ त्यही बिरुवा रोपिरहेको हुन्छौँ होइन, अब हेरचाहमै भर पर्ने कुरा हो कि त्यो चाहिँ।
हो। कसरी हेरचाह गर्नुपर्छ त्यसको लागि चाहिँ अलिकति कतिलाई थाहा हुँदैन अब यो नयाँ बिरुवा होइन।
यसको लागि हजुर त्यस्तो धेरै स्याहार त गर्नु पर्दैन कि, मतलब यो नर्मल बिरुवा रोपे जस्तै हो।
हजुर
जे होस् यसमा चाहिँ घाम यसलाई मजाले चाहियो, 6 घन्टा त्यस्तै 5-6 घन्टा मजाले घाम देख्नु पर्यो।
हजुर हजुर
त्यस पछाडि भनेको गोबर मल माटो हाल्ने, अनि सामान्य बिरुवा रोपे जस्तै रोप्ने हो।
हजुर,
पानी चाहिँ जम्न दिनु हुँदैन, त्यति भए त हुन्छ।
यसको रेकर्ड छ जस्तो यहाँ तपाईँहरूले यो फल पात खाएर मान्छेहरू रिलिफ भएको होइन, त्यस्तो छ?
छ थुप्रै छ, थुप्रै हुनुहुन्छ त्यस्तो क्यान्सर पेसेन्टहरू हुनुहुन्छ, रेगुलर अहिले लगिराख्नु भएको छ, जसले पत्ताहरू लगिराख्नुहुन्छ होइन, फलहरू डिमान्ड आइराखेको हुन्छ, न त डिमान्ड चाहिँ राम्रै आउँछ।
हजुर, अहिले रोप्ने समय पनि होइन है, बिरुवा पाउँदैन नि त, त्यो भएर तपाईँहरूकोमा जति भने पनि उपलब्ध छ।
हो एकदम। हजुर, बिरुवा छ अहिले हामीसँग मजाले छ बिरुवा।
हजुर, अब कसरी प्राप्त गर्ने त? जस्तो यो तपाईँको ठाउँमा आएर अब यो त देश विदेशतिर पनि पुग्छ होइन, जस्तो नेपालको मेची टु महाकालीसम्मका मान्छेहरूले कृषि यो सावरसपको खेती नै गर्न चाहनुहुने भने त खोज्नुहुन्छ फेरि, उहाँहरूलाई कसरी उपलब्ध हुन्छ त?
हजुर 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 हजुर
कहाँ उहाँहरूले सम्पर्क गर्ने कि कसरी तपाईँहरूले अनलाइन मार्फतै पुर्याइदिनुहुन्छ कि होम डेलिभरी पनि हुन्छ कि कस्तो?
हजुर हजुर, एकदमै होम डेलिभरी नै हुन्छ हाम्रो, मजाले अनलाइनबाटै हुन्छ, कोरियरबाट डेलिभर गर्छौँ हामी।
हजुर हजुर हजुर,
अनि कन्ट्याक्ट गर्नुभयो भने हामी त्यसरी डेलिभर भइहाल्छ, घरसम्मै पुगिहाल्छ एकदम मजाले।
महाकाली पनि पुग्न सक्छ। जस्तो यहाँ बिरुवाहरू देखियो यहाँ होइन, यो साइज साइजको बिरुवाहरू देखियो, यसको चाहिँ ठ्याक्कै कसरी बेच्दै हुनुहुन्छ यो चाहिँ?
हजुर हो, यो चाहिँ 18 महिना पुगिसकेको छ बिरुवाहरू चाहिँ।
हजुर
यिनीहरूको साइज भनेको चाहिँ 1.5 फिटसम्मको छ अहिले। अनि अर्को पनि छ हामीसँग, त्यो चाहिँ छ कति 2.5 फिटसम्मको छ, 2देखि 2.5 फिटसम्मको छ, तिनीहरू पनि छ।
हजुर हजुर हजुर, ए यो
अनि यता चाहिँ मसिनोहरू, यिनीहरू चाहिँ
चाहिँ कति समय भएको हो?
यो चाहिँ 1 वर्षकोहरू हो।
एक वर्षकोहरू यिनीहरू चाहिँ, यो चाहिँ 2 वर्ष भन्नु है,
यो चाहिँ हजुर 18-19 महिनाको भयो यिनीहरू।
18-19 महिना। अहिले यो बिरुवाबाट जस्तो यो बिरुवा हामीले देखिरहेको छौँ, यहाँ कति टिपिराख्नु भएको छ यहाँबाट?
हजुर, यहाँबाट निकै टिपिन्छ हौ। जस्तै अब महिनामै भनौँ, महिनामा त्यस्तै 30-40 हजारको एउटै रुखबाट।
एउटा रुखबाट? एउटा रुखबाट। अब अरू त धेरै रुखहरू छन् होइन, जस्तो यहाँ पनि छ, उता पछाडिपट्टि पनि छन् है।
हजुर हजुर,
भनेपछि एउटा रुखबाट तपाईँहरूले महिनामा 30-40 हजारको पात चाहिँ टिप्नुहुन्छ, बेचिराख्नु भएको।
टिपिन्छ। यो चाहिँ हामीले टिपेर राखेको पातहरू हो।
हजुर
यो चाहिँ हामीले हरियोमा टिपेर सुकाएकोहरू हुन्छ।
हजुर
अनि टिपेर सुकाएको र हरियो र मतलब सुकाएकोमा चाहिँ फरक चाहिँ केही हुँदैन क्या, यो उत्तिकै काम लाग्छ।
हजुर,
होइन होइन, उत्तिकै, यो पनि गोटा गन्ती नै हुन्छ,
ए गोटा केजीको हिसाबले हुँदैन।
केजीको हुँदैन।
गोटा गन्ती नै हुन्छ?
हजुर।
भनेपछि त यो त अमृत रहेछ त होइन?
एकदमै।